सहकारीको रकम अपचलनमा मुछिएको आरोप लागेका पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेको मुद्दामा अहिले थुनचेक बहस चलिरहेको छ। पोखराको सुर्यदशन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका लामिछाने विरूद्ध परेको मुद्दामा सरकारी वकिल लगायत जाहेरवाला पक्षको वकिलले लामिछानेलाई कारागार चलान गर्नुपर्ने भन्दै आएका छन्। लामिछाने विरुद्धको बिहिबारको बहसले पनि उनलाई कारागार चलान गर्नुपर्ने आवश्यकता औँलाएको थियो। बिहिबार रवि लामिछाने सहित 7 जना विरुद्धको थुनचेकमा जाहेरवालाको तर्फबाट कानुनी व्यवसायीले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठी, अधिवक्ताहरू युवराज पराजुली, वेदबहादुर विष्ट, पुण्य प्रसाद पराजुली र रामचन्द्र गौतम गरी 6 जनाले बहस गरेका हुन्। उनीहरूले खास गरी सहकारी बचतकर्ताको रकम फिर्ताका लागि हाल उपस्थित गराइएका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दाको थप अनुसन्धान गर्नुपर्ने बहस गरेका थिए। कानुनी व्यवसायीले सहकारीबाट 1 करोड रवि लामिछानेको नाममा गएको तर्क पेश गरेका हुन्। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनमा लामिछानेको नाममा ऋण गएको, प्रहरी अनुसन्धानका क्रममा रवि लामिछानेको नाममा ऋण माग फारम भरेको फेला परेको, उक्त माग फारममा लामिछानेको ठेगाना पोखरा 8 सिर्जना चोक लेखिएको प्रमाण उनीहरूले प्रस्तुत गरेको बताइएको छ। माग फारममा लामिछानेको हस्ताक्षर नमिलेको सन्दर्भमा कानुन व्यवसायीले ठगी गर्ने नियतले नै प्रक्रिया नपुर्याई ऋण झिकिएको तर्क पेश गरेका थिए। लामिछानेले उक्त माग फारम भर्ने रवि लामिछाने आफू नभएको बताउँदै आएको भए पनि सो व्यक्ति म होइन, खोजी गरी कारबाही गरिपाऊ भनेर कतै निवेदन नदिएको वकिलहरूको तर्क छ। पोखराको सुर्यदशन सहकारीको रकम अपचलन गरेको आरोपमा पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। ती प्रतिवादीहरू विरुद्ध कुल 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको प्रमाणित भइसकेको र उक्त रकम खर्च गर्ने क्रममा प्रबन्ध निर्देशक र सञ्चालकले स्रोत खोज्नु परेमा त्यस्तो रकम कहाँबाट आयो थाहा भएन भनेर कानुनले उन्मुक्ति नदिने कानुन व्यवसायको तर्क थियो। लामिछाने विरुद्ध परेको मुद्दामा बुधबार भएको सरकारी वकिलको बहसले पनि लामिछानेलाई कारागार चलान गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। बुधबार जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा सरकारी वकिलको बहस सकिएको हो।